तिनवटा पोर्सन मात्रै हुन्छ र यो पोर्सनभित्र तपाईँ हामी जति टपिक पनि अलग अलग छुट्याउन सक्छौँ, तर हामीले बुझ्ने भनेको एउटा भर्बल, यो भर्बल भनेको नि भर्बलको धेरै पोर्सन फेरि न्युमेरिकलसँग मिल्न जान्छ। त्यस पछाडि नन भर्बल भनेको यो भनेको चित्रात्मक हो। त्यस पछाडि न्युमेरिकल जहाँ सङ्ख्यात्मक प्रश्नहरू बढी हाम्रो यहाँ सोधिने गर्छ। त्यसकारण नासु खरिदारको लेभलको लागि तिनवटा प्याटर्न मात्रै बुझ्दा हुन्छ, तर अफिसर पढ्ने साथीहरूले यसमा हामी केही कुरा थप गर्छौँ। त्यो भनेको अर्को म्याटतिर आउँछ, जी म्याट जेनरल मेन्टलतिर, र त्यस पछाडि अन्तिम भनेको डाटा इन्टरप्रिटेसन, तथ्याङ्कका कुराहरू आउँछन्। र यो डाटा भन्ने कुरा नि टपिक नयाँ तपाईँले बुझ्नुहुन्छ, तथापि यो नयाँ टपिक होइन। तपाईँ हामी भर्बल नन भर्बलतिर जे पढ्छौँ नि हो त्यसै कुरालाई यहाँ मिलाएर के गरेको हुन्छ, डाटामा राखेको हुन्छ। तर हामी डाटाको लागि तैपनि तथापि केही कुराहरू फरक पर्छौँ, त्यसकारण त्यो कुरा यसरी सम्झिनु होला। तिनवटा प्याटर्न मात्रै भयो, एउटा भर्बल जुन भनेको हाम्रो के हुन्छ, शब्दहरूमा दिएको हुन्छ। त्यस पछाडि नन भर्बल यो चित्रात्मक हुन्छ, चित्र फिगरहरू दिएको हुन्छ, र यो न्युमेरिकल सङ्ख्यात्मक हुन्छ। र म स्ट्रङली साथीहरूलाई के भन्छु भने नि सबभन्दा बेस राम्रो भनेको भने न्युमेरिकल्सबाटै सुरु गर्ने हो, न्युमेरिकल्स। र इक्जाममा तपाईँलाई कुनै पनि लेभलको इक्जाममा न्युमेरिकल्सको क्वेसनहरूलाई गल्ती गर्ने छुट हुनु हुँदैन। अर्थात् तपाईँले नि यो न्युमेरिकल्सको क्वेसन गलत गर्नुहुन्छ भने तपाईँको त्यो वर्ष जागिर नखाने सम्भावना बढ्दै जान्छ। किनभने भर्बलको क्वेसन कस्तो खालको क्वेसन भइदिन्छ भने कहिलेकाहीँ तपाईँको माइन्डले ठ्याक्कै क्याच गर्दैन, तपाईँले एक सेकेन्डमा पनि आन्सर भन्न सक्नुहुन्छ, एक घन्टा लाए पनि आन्सर आउँदैन। साथीले भनिदियो भन्दा तुरुन्तै आन्सर आउँछ नि। तर न्युमेरिकल्समा त्यस्तो कहिले पनि हुँदैन र अलवेज हामी के गर्छौँ भने यसै पोर्सनबाट स्ट्रङ बनाउँछौँ। र बेसिक कुरा तपाईँको स्ट्रङ हुनैपर्छ। बेसिक स्ट्रङ भएन भने न्युमेरिकल्स या भर्बल या non verbal math test data कुनै पनि टपिकलाई हामी राम्ररी क्लियरली बुझ्न सक्दैनौँ। त्यसो भने आज हामी न्युमेरिकल्सबाटै सुरु गर्छौँ। न्युमेरिकल भन्ने टपिक, यो भित्र सब टपिकहरू धेरै टपिकहरू छन्, तिनै टपिकको बारेमा छलफल गर्छौँ र कुनै एउटा टपिकको बारेमा आज यहाँ हामी कुरा गरौँ है। न्युमेरिकल्सभित्र कुन कुन टपिक पर्छ बेसिकली हेर्नुहोस्। हामीले पढ्ने भनेको प्रफिट एन्ड लस, नाफा र नोक्सान है, नाफा र नोक्सान। दोस्रो भनेको नि पर्सेन्टेज, डेसिमल र फ्र्याक्सन, प्रतिशत, दशमलव र भिन्न। तेस्रो भनेको नि रेसियो एन्ड प्रोपोर्सन, अनुपात र समानुपात। त्यस पछाडि चौथो भनेको नि एभरेज, औसत। पाँचौँमा हामी पढ्छौँ डेट एन्ड क्यालेन्डर र छठौँमा नि अर्थमेटिकल रिजनिङ। अब यो अर्थमेटिकल रिजनिङ भन्ने टपिक नि यो एकदम एकदम ठुलो छ, यसमा जति पनि राख्न सक्छौँ हामी। यहाँनिर हामी तपाईँको ब्लड रिलेसन पनि राख्छौँ, टाइमको पनि कुरा राख्छौँ, क्लकका क्वेसन पनि राख्छौँ, एजिङको पनि राख्छौँ, त्यस पछाडि अन्य क्वेसनहरू सबै राख्छौँ। त्यसकारण यो एकदम के हुने भयो, भास्ट टपिक हुने भयो। नाफा र नोक्सान, प्रतिशत, दशमलव भिन्न, ratio and proportion, average, date and calendar र अर्थमेटिकल रिजनिङ, यी टपिकहरू, यी सबै टपिकहरूमध्ये हेर्नुहोस् है। अब लोकसेवापट्टिको कुरा गर्नुहुन्छ भने यी सबै टपिक भए, शिक्षक सेवा आयोगको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि यी टपिकलाई राखिएको छ। फरक भनेको के हो भने क्वेसन प्याटर्नमा भन्दा पनि क्वेसन कम र बढी भन्ने मात्रै हो। हामी शिक्षक सेवा आयोगको साथीहरू हेर्नुहोस्, शिक्षक सेवा आयोगमा क्वेसन थोरै सोधेको छ, तर यहाँ हाम्रो लोकसेवा आयोगतिर अलिक क्वेसनहरू बढी छ। त्यस कारणले शिक्षक सेवा आयोगमा धेरै डिपमा जानु पर्दैन, तर लोकसेवा आयोगमा अलि तपाईँले शिक्षक सेवाभन्दा अलिक भित्र गएर पढ्नुपर्ने हुन्छ। त्यसकारण आज हामी पहिलो क्लासमा पहिलो कुनै एउटा टपिक सुरु गर्छौँ। हामीले भन्यौँ नि योभन्दा बाँकी मलाई टपिक बनाउनु हुन्छ भने 50 पनि टपिक बनाउन सकिन्छ, तर टपिकको हेडिङ लेखेर केही छैन। यो अर्थमेटिकल रिजनिङभित्र राख्छौँ हामी सबै कुराहरू। त्यो तपाईँको पर्मुटेसन कम्बिनेसन राखे हुन्छ, प्रोबेबिलिटी राखे हुन्छ, तपाईँको त्यस पछाडि ब्लड रिलेसन राखे पनि हुन्छ, त्यस पछाडि अर्थमेटिकलका अरू क्वेसन त भइहाले, एसको क्वेसन भयो, जस्तो खालको क्वेसन पनि यो भित्र अटाउँछ। त्यसकारण यसलाई एउटै टपिक भनेर बुझ्नु होला। कतिपय साथीहरूको के भइदिन्छ भने नयाँ नयाँ साथीहरू अर्थमेटिकलमा 50वटा सब टपिक राखेको छ, ओहो यत्रो कहिले गएर पढ्ने भन्ने हुन्छ। त्यो यत्रो धेरै भन्ने हुँदै हुँदैन क्वेसन। त्यस कारणले यो प्याटर्नमा तपाईँले यति मात्रै बुझ्नुहोस्, योभन्दा बाँकी टपिक हामी भित्रै आएर पढ्छौँ है। त्यसो भने आज हामी पहिलो क्लासमा थोरै एउटा कुनै टपिकको बारेमा छलफल गर्छौँ। त्यो टपिक भनेको नाफा र नोक्सान, एकदम इम्पोर्टेन्ट टपिक हो साथीहरू। हेर्नुहोस्, अब यो शिक्षक सेवामा पहिलो वर्ष राखेको भएर पहिला के सोधेको थियो भन्ने कुरा भन्न पनि पाइएन, पहिलो टाइपमा हो, पहिलोचोटि हो। तर तपाईँले पिएससी लोकसेवातिरको अफिसर नासु तपाईँको खरदार जहाँ पनि हेर्नुहुन्छ भने खरदारमा यो म्याथमा हुने भएर यता आइक्यूबाट म्याथमा राखिएको छ। नायब सुब्बा र अफिसरमा हेर्नुहुन्छ भने गत वर्ष पनि अफिसरमा पनि क्वेसन सोधेको छ, नासुमा पनि क्वेसन सोधेको छ। र साथीहरू हेर्नुहोस्, एकदम सर्फेसली तपाईँ जब पढ्नुहुन्छ नि, अब त्यो लगभग लगभग त्यो जमाना गइसक्यो, तपाईँले थोरै भित्र गएर पढ्नै पर्छ। अब पहिला पहिला साथीहरू नाफा नोक्सान कति प्रतिशत हो के हो भन्ने खालको क्वेसन मात्रै हेर्थ्यौँ। अब अहिले पछिल्लोमा आउने हो भने त्यस्तो खालको क्वेसन सोधेको छैन, जुन तपाईँले गत वर्ष क्वेसन हेर्दा पनि थाहा हुन्छ, त्योभन्दा अघिल्लो वर्ष क्वेसन पनि हेर्दा थाहा हुन्छ। त्यस कारणले मेरो स्ट्रङली रिकमेन्डेसन के हो भने साथीहरूलाई सर्फेसली पढ्ने बानी नगरौँ, अब घोक्ने बानी पनि नगरौँ। आइक्यू भनेको घोक्नलाई राखेको सब्जेक्ट हुँदै होइन, तपाईँ हाम्रो बुझाइमा गलत छ। त्यसकारण आइक्यूको कन्सेप्ट बुझ्ने हो। आइक्यू जसको स्ट्रङ छ अब उनीहरूकै दिन आए। त्यसकारण एकदम राम्रो बनाउनुहोस्। कसरी बनाउने भने बेसिक कुराबाटै बुझ्नुहोस् है। अब त्यही बेसिक कुराबाटै हामी जान्छौँ आज। प्रोफिट एन्ड लस, नाफा र नोक्सान। हेर्नुहोस् है, प्रोफिट एन्ड लसको बारेमा क्वेसनमा प्रवेश गर्नुभन्दा पहिला यसको बेसिक कन्सेप्ट सिनारियो के हो त्यहाँतिर जान्छौँ। प्रोफिट भनेको सबैलाई थाहा छ, profit equal to selling price minus cost price, अर्थात् विक्रय मूल्यबाट जब तपाईँ क्रय मूल्यलाई घटाउनुहुन्छ त्यो भनेको नाफा हो। उल्टो पनि बुझौँ है, यति मात्रै ओहो यति सजिलो क्वेसन आइक्यू पढ्न गएको profit equal to selling price minus cost price भने जस्तो भएन, यसलाई उल्टो सुल्टो बुझ्न पनि सक्नुपर्छ। अर्थात् नाफा भएको बेलामा जहिले पनि क्रय मूल्यभन्दा विक्रय मूल्य बढी हुन्छ। अब त्यसो भने तपाईँलाई इक्जाममा अहिले आएर 500मा किनेको सामान 600मा बेच्दाखेरि कति प्रतिशत नाफा भयो भनेर सोध्छ त? अब सोध्दैन, त्यो दिन गइसके। त्यसकारण हामी योभन्दा अलि अगाडि बढेर यहाँ कुरा गर्छौँ। Profit equal to selling price minus cost price हो भने यो प्रोफिट पर्सेन्टेज इक्वल टु के हुने भयो भने real profit, profit divided by CP into 100%। नाफा प्रतिशत बराबर नाफा डिभाइडेड बाई सिपी क्रय मूल्य कस्ट प्राइस इन्टु 100%। यस्तै अब लस पर्सेन्टेज इक्वल टु के होला हेर्नुहोस् त, त्यो भनेको त loss divided by CP into 100%। यो कतिपय साथीहरूले अहिले पनि के भन्नुहुन्छ भने यो प्रोफिट त किनेको मूल्यमा हुने हो, तर लस भनेको त बेचेको मूल्यमा हुने होला नि भन्नुहुन्छ। कदापि पनि होइन। प्रोफिट एन्ड लस अलवेज जहिले पनि के हुन्छ, किनेको मूल्यमा मात्रै हुन्छ। कन्डिसनल क्वेसन दियो भने त्यो बेला पनि हामी के गर्छौँ भने सिपीकै आधारमा लेख्छौँ। कन्डिसनल क्वेसन कस्तो खालको क्वेसन हो त्यो हामी क्वेसनमा प्रवेश गरेपछि भन्छौँ। यति मात्रै बुझौँ, जहिले पनि नाफा र नोक्सान प्रतिशत भनेको किनेको मूल्य सिपीमा मात्रै हुने हो, बेचेको मूल्यमा कहिले पनि हुँदैन। अब फर्मुला नि, फर्मुला यसलाई बनाउने हो भने त 50 फर्मुला छन्, त्यो म्याथ पढे जस्तै हुन्छ, धेरै फर्मुलातिर जाँदैनौँ हामी। बेसिक कोर फर्मुला भनेको एउटा यो दुईटा भयो है। त्यस पछाडि नि दोस्रोमा हेर्नुहोस्, अब दोस्रो यो पुरै टपिकभरि हामी कसरी जान्छौँ भने एउटा सिङ्गल फर्मुलाको रूपमा जान्छौँ, सिङ्गल गेटवे भन्छौँ त्यसलाई हामी, सिङ्गल फर्मुला। त्यो भनेको के हो म त्यहाँतिर छलफल गर्छु। यो टपिकमा अलवेज तपाईँले दुईटा कुरा सम्झनुहोस्। यदि तपाईँको क्रय मूल्य भन्ने कुनै क्वेसन आउँछ, प्रतिशतसँग जोडिन्छ भने अलवेज हामी 100% मान्छौँ। त्यस्तै कुनै ठाउँमा अङ्कित मूल्य मार्क्ड प्राइस भन्ने आउँछ भने त्यसलाई पनि 100% मान्छौँ, सम्झिन्छौँ। किन 100% नै? म 100 मान्दिनँ, 150 मान्छु, 200 मान्छु, 300 मान्छु भन्न त पाइन्छ, तर हामीलाई सजिलो चाहिएको हो नि त, सजिलो चाहिएको हो। त्यस कारणले सिपीलाई 100%, 100 नै किन मान्यो भने 100 पूर्ण प्रतिशत, प्रतिशत भनेको 100मै निकाल्ने हो नि। त्यसकारणले कुनै पनि सङ्ख्या ओरिजिनल नम्बर भनेको 100 हो भने जस्तै, 100% हो भने जस्तै सिपी भनेको 100% हुने भयो। अब यहाँबाट दुईटा पाटो हुने भयो, एउटा प्रोफिटतिर हुने भयो, अर्को लसतिर हुने भयो। हेर्नुहोस् है, सिपीमा नि तपाईँ प्रोफिट पर्सेन्टेज जोड्नुहुन्छ भने, सिपीमा प्रोफिट पर्सेन्टेज जोड्नुहुन्छ भने, किनेको मूल्यमा नाफा जोड्नुहुन्छ भने त्यो भनेको जहिले पनि विक्रय मूल्य नै हो, सेलिङ प्राइस हो। त्यस्तै लस पर्सेन्टेजलाई त घटाउनु पर्ने होला। हेर्नुहोस् त, किनेको मूल्यमा लस पर्सेन्टेज घटाउनुहुन्छ भने त्यो आउने भनेको पनि के हो? विक्रय मूल्य नै हो। के गरौँ त्यसो भने जहिले पनि नाफा प्रतिशत दियो भने किनेको मूल्यमा जोड्नु पर्ने रहेछ, जोडिसकेपछि आएको सङ्ख्या भनेको के हुँदो रहेछ? विक्रय मूल्य हुँदो रहेछ। भने अब हेर्नुहोस् त, क्रय मूल्यमा लस पर्सेन्टेज घटाउनुहुन्छ भने, यसलाई घटाउनुहुन्छ भने लसलाई घटाउनै पर्छ, घटाइसकेपछि आउने मूल्य भनेको पनि के हो? सेलिङ प्राइस नै हो। यो पनि के हो? विक्रय मूल्य नै हो भनेर भनौँ। यति कुरा बुझौँ। यो एउटा छ नि यो फर्मुला, यो यसले कुन कुन टपिकलाई कभर गर्छ हेर्नुहोस् त। प्रोफिट एन्ड लसलाई कभर गर्छ, अब पर्सेन्टेजलाई कभर गर्छ, युनिटरी मेथड एकिक नियमलाई कभर गर्छ। तिनवटा टपिकलाई कभर गर्छ भने हामी यही तरिकाले के गर्छौँ? अगाडि बढ्छौँ। जस्तै अब हेर्नुहोस् है, कसरी क्वेसन आउन सक्छ र कस्तो खालको क्वेसन हामीले त्यसलाई ट्रिट गर्ने भनेर एउटा दुईटा क्वेसनको फर्मेट हेरौँ, त्यस पछाडि यहाँ थाहा हुन्छ है। हेर्नुहोस्, जस्तो पहिलो एउटा सिम्पल क्वेसन यहाँ मैले गराएँ। सिम्पल क्वेसन कस्तो खालको क्वेसन? अब पहिला पहिला त कस्तो क्वेसन सोध्थ्यो तपाईँलाई थाहा छ भने, आरएस 500मा किनेको कुनै सामान हेर्नुहोस् त, आरएस 600मा बेच्दा कति प्रतिशत नाफा भयो भन्ने क्वेसन सोधिरहेको हुन्थ्यो सुरु सुरुमा। 500मा किनेको सामान 600मा बेच्यौँ, कति प्रतिशत नाफा? त्यो प्रतिशत एकछिनमा हेरौँला। 500मा किनेको सामान 600मा बेच्दाखेरि कति रुपियाँ नाफा भयो? अलवेज घटाउनु पर्यो। 600 माइनस 500, अब यो घटाएर के देखाउनु, त्यो त म्याथमेटिक्स भइहाल्यो। त्यस पछाडि 100 डिभाइडेड बाई सिपी, एसपी होइन, किनेको मूल्य कति हो भने 500 गुणा 100, दुईटा जिरोले दुईटा जिरो काट्नुहोस्, यो भनेको कति हुने भयो? 20% के हुँदो रहेछ? नाफा हुँदो रहेछ भन्यौँ। अब हेर्नुहोस् है साथीहरू, यो छ नि, यो क्वेसन अब सोध्दैन, ढुक्क हुनुहोस्, एकदम सजिलो क्वेसन भयो। तर कन्सेप्ट त चाहियो नि। किनेको 500मा 600मा बेच्यो, 100 रुपिस प्रफिट भयो, 100 डिभाइडेड बाई 500 इन्टु 100% भनेको यसलाई काट्यौँ 20% के भयो? प्रफिट भयो। अब त्यसो हो भने क्वेसनको प्याटर्न हेर्नुहोस्। अब अहिले पछिल्लो समयमा इक्जाममा सोध्ने खालको प्रश्न के हो त्यहाँतिर हामी जान्छौँ है। यस्तो खालको प्रश्न सोधिरहेछ हामीलाई, हेर्नुहोस्। टाइप फर्स्ट टाइपमा हेर्नुहोस् कस्तो खालको सोध्यो भने कुनै एउटा सामानलाई रु 640मा बेच्दा 20% लस भएछ भने, लस भएछ अथवा नोक्सान भएछ भने सिपी क्रय मूल्य कति भन्छ। हेर्नुहोस् है, अब यो क्वेसनलाई हामी के गर्छौँ भने यसबाट पचासौँ टाइप क्वेसन आन्सर निकाल्न सकिन्छ। त्यस कारणले साथीहरू क्वेसनको आन्सर रट्ने होइन, कण्ठ पार्ने होइन, क्वेसनको प्याटर्न बुझ्नुहोस्, फर्मेट बुझ्नुहोस्। एउटा क्वेसन सुरु क्वेसन एकदम मजाले गरौँ, त्यस पछाडि अरू अरू क्वेसन प्र्याक्टिस गर्दै गरौँला है। एउटा सामानलाई 640मा बेच्दा 20% नोक्सान भएछ भने क्रय मूल्य कति भन्छ। एउटा कुरा त हामी के गर्छौँ भने पहिला हामी के गर्थ्यौँ, क्रय मूल्य एक्स मान्थ्यौँ हो, एक्सको 20% घटाइदियो भने 640 आउनु पर्ने हो, तर त्यो लामो हुने भयो। अब त्यहाँ जान्नौ, अघि मैले के भनेको थिएँ भने यदि यस्तो प्रश्न आयो भने सिपीलाई 100% मान्ने। कुन बेलामा भने नि, जब सिपी पनि जोडिरहेको हुन्छ, एसपी वा सिपी कुनै जोडिरहेको हुन्छ, नाफा वा नोक्सान प्रतिशत यसरी जोडिन्छ भने त्यो बेला हामी सिपीलाई के गर्छौँ, 100% मान्छौँ। अब सिपीमा हेर्नुहोस् त 20% लस भन्यो भने अघि मैले के भने लसलाई त घटाइदिने हो, त्यसो भने 100बाट 20 घटाउँदा कति हुने भयो? 80 हुने भयो। यो 80% भनेको नि तपाईँ हामीले बुझ्ने एसपी भनेको 80% हो, तर प्रश्नले के भन्छ? 600 केमा रे 40मा बेच्दा भन्छ। त्यसो भने 80% इक्वल टु 600 के भयो? 40 भयो। अब हामीले निकाल्नु पर्ने के हो हेर्नुहोस् त, क्वेसन क्लियर हुनु होला। 80% इक्वल टु 640 भयो। हामीले निकाल्नु पर्ने के हो भन्यो भने सिपी हो। सिपी भनेको त हाम्रो 100% हो। 100% इक्वल टु के हुने भयो? वाट हुने भयो। 100% इक्वल टु what. Question त सजिलो भयो नि। अब हेर्नुहोस् त, एक एक नियम पनि जोडियो, प्रतिशत पनि जोडियो, नाफा नोक्सान पनि जोडियो, तिनटैलाई जोड्न पायौँ। 80% इक्वल टु 640 हो भने यहीँनिर क्यान्सल आउट हुन्छ। हेर्नुहोस् त, 0ले 0 काट्यौँ, 8ले 8 भनेको 1 बराबर त 8 रहेछ। 1 बराबर 8 हो भने 100 बराबर कति? अब लेखिराख्नु पर्छ? पर्दैन होला नि। 1 बराबर 100 8 भयो भने 100 बराबर त कति हुने भयो? 800 हुने भयो। अर्थात् त्यो सामानको क्रय मूल्य कति रहेछ? 800 रहेछ। यसरी निकाल्न सकियो। फेरि पनि क्लियर हुन्छ है। कुनै एउटा सामानलाई 640मा बेच्दा भन्यो नि, बेच्दा भनेको त सेलिङ प्राइस हो, विक्रय मूल्य हो। त्यसो भने त्यसले 640मा बेच्दा 20% लस भयो। हामीले सिपी भनेको 100% बुझ्यौँ, 100बाट 20 घटाउँदा 80 आयो। 80 भनेको 640 हो भने सिपी 100 हो नि, 100 बराबर कति भन्यो? यसलाई यहीँ काटिदिनुहोस्। 1 बराबर 8 हो भने 100 बराबर निकाल्न त के गाह्रो भयो? गाह्रै भएन नि। 100 बराबर कति हुने भयो? 800। अर्थात् त्यो सामानको क्रय मूल्य कति हुने भयो? 800 हुने भयो। अब नि हेर्नुहोस् है, यो क्वेसनलाई यसरी सोधेन, यही क्वेसनलाई नि थोरै यदि मोडिफाई गऱ्यौँ, योभन्दा अझै एडभान्स लेभलमा उसले यदि सोध्छ भने त्यो बेला कसरी गर्ने? यहाँ हेर्नुहोस्, क्वेसनलाई थोरै चेन्ज गरौँ है, प्लिज ध्यान दिनु होला। क्वेसन यस्तो भन्यो, एकजना कुनै व्यापारीले कुनै सामानलाई 640मा बेच्दा 20% लस भएछ। यदि 20% प्रफिट नाफा कमाउने हो भने कतिमा बेच्नु पर्ला भन्ने क्वेसन आयो। क्वेसन त्यही छ, तर हामीले यसलाई के गर्यौँ? फर्मेट चेन्ज गर्यौँ। हेर्नुहोस् है, एउटा सामानलाई 640मा बेच्दा 20% लस। यहाँ त सिपी सोधेको छैन हामीलाई। सिपी सोधोस् या नसोधोस्, तपाईँ हामीले बुझ्ने भनेको के हो भने अलवेज सिपी भनेको 100% हो। सिपी भनेको के हो? 100% हो। अब धेरै के लेख्नु परेन। हेर्नुहोस्, 20% लस भन्यो भने घटाइदिने हो। 100बाट 20 घटाउँदा कति भयो? 80 भयो। 80% भनेको कतिमा बेच्ने बेला अरे? 640मा बेच्ने बेला, 640मा बेच्ने बेला। कति प्रतिशत नाफा चाहिएको छ उसलाई? 20%। 20% भनेको नि 100मा 20 जोड्ने होला नि त। एस 20% भनेको 120% बराबर how much, कति? 120% बराबर 960 भन्नुहुन्छ साथीहरूले। ठिक छ, एकदम ठिक छ, त्यही हो। सिधै हेर्नुहोस् त, लसलाई घटाइदिने, 80 बराबर 640 भयो। त्यसो भने प्रफिट कमाइरहेछ 20% भन्ला, 30 भन्ला, 40 भन्ला, जति भने पनि समस्या छैन, जोड्दै जाने हो नि। 20% भन्यो भने 120 बराबर कति भयो नि त? अब सिधै अघि नै थाहा भइसक्यो हामीलाई। हेर्नुहोस् त, 1 बराबर त 8 हो, 1 बराबर 8 हो भने 120 बराबर कति हो? मल्टिप्लाई नै गर्नु परेन, यो कति हुने भयो? 960 हुने भयो। अब 20 नसोधेर नि 40% नाफा कमाउन भनेर सोधेको भए त्यो बेला के हुन्थ्यो होला भन्नुहोस्, के हुन्थ्यो होला? कमेन्टमा लेख्नुहोस् त साथीहरू। 40% भनेको भए अरू केही चेन्ज हुँदैन। हेर्नुहोस् त, 80% इक्वल टु 640 ठिक छ। 40% भनेको 140 हो, 140 बराबर कति भन्यो भने 140 गुणा के गर्ने होला? 8 गर्ने होला। कति हुन्छ? कति हुन्छ? यस, 140 गुणा 8 भनेको हामी निकाल्न सकिहाल्छौँ। यसरी नि जुनसुकै फर्मेटमा पनि हामी गर्न सक्छौँ। 140 140 1120 भन्नुहुन्छ साथीहरू, एकदम ठिक छ। प्याटर्न क्लियर हुनु होला। फेरि एकपटक फेरि है साथीहरू, अब नि यही क्वेसनलाई यसो नभनेर 640मा बेच्दा 20% नोक्सान भयो, यदि 10% मात्रै नोक्सान भएको भए कतिमा भन्यो भने अब प्यानलाई दुःख नदिउँ, कपीलाई पनि दुःख नदिउँ, सिधै आन्सर भनौँ हामी। हामीलाई थाहा छ 10% नोक्सान भनेको 90 हो, 80 बराबर 640 हो भने 1 इक्वल टु 8 भयो। त्यसो भने 90 इक्वल टु कति हुने भयो? 720 हुने भयो। यस्तो भयो नि त। 80% बराबर 640 भयो। 10% मात्रै नोक्सान भन्यो भने त उसलाई 100बाट 10 घटाउनु पर्यो नि, त्यो भनेको कति भयो? 90 बराबर भन्यो भने त निकालिहाल्छौँ हामी। 1 बराबर 8 हो भन्ने हामीलाई थाहा छ। 90% भनेको नि यो भनेको 720। धेरै साथीहरूको माइन्डमा के सोचिरह होला भने यो प्रतिशत चिन्ह लेख्नै पर्छ कि भन्ने हो। म त अझै स्ट्रङली के भन्छु भने प्रतिशत चिन्ह पनि नलेख्नुहोस्। किन यो प्रतिशत चिन्ह लेख्नमा समय खर्च गर्नुहुन्छ? त्यहाँ त सेकेन्ड सेकेन्डको महत्त्व छ, सेकेन्ड सेकेन्डको महत्त्व छ। त्यस कारणले यो पनि नलेख्नुहोस्, बुझ्नुहोस् मात्र। 80 इक्वल टु 640 हो भने 1 इक्वल टु 8, देयरफोर 90को भ्याल्यु कति, 120को भ्याल्यु, 130को भ्याल्यु कति भनेर हामी यसरी यस्तो टाइप क्वेसनलाई गर्न सकिन्छ है। यसमा धेरै टाइपहरू छ, अझै क्वेसनहरू छ, त्यो हामी बिस्तारै क्लासमा गर्दै जान्छौँ है। ल, अब त्यस पछाडि अर्को एउटा इम्पोर्टेन्ट खालको टाइप 2 छ, जुन विगतका वर्षहरूमा लोकसेवाको जाँचहरूमा सोध्दै गरिरहेको छ। यस्तो खालको प्रश्न छ टाइप 2 मा। यस्तो हेर्नुहोस् है, एकजना व्यापारीले 10वटा घडी बेच्दा दुईवटा घडीको विक्रय मूल्य बराबर नाफा कमाएछ भने नाफा प्रतिशत कति हुन्छ? एकदम राम्रो खालको क्वेसन छ। एकजना व्यापारीले पहिला सोधेको हो, साथीहरू क्लियर हुनु होला, यो क्वेसन यहाँ सङ्ख्या 10 र 2 को होइन, सङ्ख्या 10 र 2 को हुँदै होइन। 10 को ठाउँमा 20, 30, 40, 50, 60, 100, 150 आउन सक्छ, 2 को ठाउँमा पनि जे पनि आउन सक्छ। क्वेसनको प्याटर्न मात्रै क्लियर हुने हो यहाँनिर। एकजना व्यापारीले 10वटा घडी बेच्दा दुईवटा घडीको विक्रय मूल्य बराबर नाफा कमाएछ भने नाफा प्रतिशत कति, profit percentage equal to how much, कति भनेर सोधिरहेछ। अब यसो हो भने यस्तो खालको प्रश्न आउँछ जहिले पनि, हेर्नुहोस् है, यस्तो खालको प्रश्न आयो भने हामी एक्स सपोज कहिले पनि गर्दैनौँ। आन्सर नआउने भनेको होइन, ढिलो आउने हो, ढिलो आउने हो, हामीलाई ढिलो चाहिएको होइन, ढिलो भयो त म्याथमेटिक्स भइहाल्यो नि। त्यसकारण हामी सङ्ख्या मान्छौँ, सङ्ख्या मान्छौँ। सङ्ख्या कस्तो सङ्ख्या मान्छौँ भने 10वटा घडीको विक्रय मूल्य हामी कुनै सङ्ख्या मानौँ। जस्तो अब मैले यहाँ कसरी गर्ने भए यसलाई भने हेर्नुहोस् है, 10वटा घडीको विक्रय मूल्य बराबर मैले 10 रुपियाँ माने। साथीहरू भन्नुहुन्छ होला कुनै बेला 100 मान्नुहोस् भन्नुहुन्छ, कुनै बेला 10 मान्नुहोस् भन्नुहुन्छ। किन 10 नै मान्ने भन्यो भने सजिलोको लागि। तपाईँलाई यो 10 सजिलो लाग्यो भने नि 1,02,350 मान्नुहोस्, ढिलो आउँछ, राम्रै भयो। किनकि हामीलाई त आन्सर चाँडो चाहिएको हो नि त, चाँडो जुन बाटो गएर पुगिन्छ हामी त्यहीँ जाने हो। अब किन माने कति चाँडो हुन्छ हेर्नुहोस्। क्वेसन के भयो भने 10वटाको विक्रय मूल्य 10 रुपियाँ भयो, त्यसो भने एउटाको विक्रय मूल्य त 1 रुपियाँ हुने होला नि। क्वेसनले के भन्यो, 10वटा घडी उसले बेच्दाखेरि दुईवटा घडीको विक्रय मूल्य बराबर नाफा भयो भन्यो भने मेरो प्रोफिट भनेको त 2 रुपियाँ भयो। किन 2 भयो? दुईवटाको विक्रय मूल्य भनेको 2 रुपियाँ हो। अब क्वेसन कति सजिलो भयो, माथि सबै बिर्सियौँ। कुनै एउटा सामानलाई रु 10 बेच्दा 2 रुपियाँ नाफा भएछ भने नाफा प्रतिशत कति भन्यो। अब झुक्किनु भएन, अब झुक्किनु भएन। हेर्नुहोस् है साथीहरू, कतिपयले हामी के गर्छौँ, एकदम हतार हतारमा एक्जाममा सुई सुई लेख्छौँ, 2 आउँछ, 2/10 गर्छौँ, गुणा 100 गरिदिन्छौँ, यस्तो गर्छौँ हामी। 2/10 गुणा 100 गर्छौँ, आन्सर भटाभट मिल्छ, अप्सन एमै राखेको हुन्छ अनि खुसी हुन्छौँ, मक्ख पर्छौँ। त्यस्तो होइन, होइन, एकदम क्लियर हुनु होला। किन होइन? अघिदेखि म सुरुदेखि भनिरहेको छु, अलवेज नाफा र नोक्सान प्रतिशत भनेको कहिले हुने हो? सिपीमा मात्रै हुने हो, किनेको मूल्यमा मात्रै हुने हो, बेचेको मूल्यमा हुँदैन। त्यसो भने अब विक्रय मूल्य सेलिङ प्राइस हाम्रो 10 रुपियाँ छ, प्रोफिट 2 रुपियाँ छ। यसलाई नि फर्मुला चाहियो र? अब त चाहिएन होला नि, फर्मुला चाहिएन होला। किन चाहिएन भने तपाईँ आफ्नो बेसिक लेभलमा, ग्राउन्ड लेभलमा तपाईँको व्यवहारिक जीवनमा बुझ्नुहोस् न, 10 रुपियाँमा बेच्नुभयो, 2 रुपियाँ नाफा भयो, कतिमा किनेको होला? कतिमा किनेको होला?
सिपी भनेको त 8 रुपियाँमा किनेको होला नि। 8मा किनेर न 10मा बेच्दा 2 रुपियाँ नाफा हुन्छ नि, नत्र कहाँ नाफा हुन्छ त। त्यसो भने 2 रुपियाँमा नाफा भयो, 8मा किन्नुभयो, अब नाफा प्रतिशत कति भन्यो भने त आँखा बन्द गरेरै पनि निकाल्न सकिन्छ। यस 2/8 into 100% equal 25% भन्नुहुन्छ, एकदम राइट छ। 2/8 इन्टु 100 भनेको यो 4 भयो, यो काट्दा कति भयो 25%। एकदम राम्रो इम्पोर्टेन्ट खालको क्वेसन हो साथीहरू, हेर्नुहोस् है। मैले तपाईँलाई सुरुमै भनिहालेँ, सङ्ख्या 10 र 2 को होइन यहाँ ठुलो कुरो। 20 आउला, 25 आउला, 3 आउला, 5 आउला, जे पनि आउन सक्छ। प्याटर्न चाहिँ क्लियर हुनुहोस्, फेरि फेरि क्लियर हुनु होला। 10वटा घडीलाई बेच्दा 2वटा घडीको विक्रय मूल्य बराबर नाफा कमाएछ भन्छ। 10वटा घडी कतिमा बेच्यो हामीलाई थाहा छैन, हामी स्वतन्त्र छौँ। मैले 10 माने, तपाईँलाई 10सँग एलर्जी छ, 10 मान्न चाहनुहुन्न भने 20 मान्नुहोस्, तर मान्ने बेलामा एटलिस्ट 10ले भाग जाने सङ्ख्या मान्नुहोस् न, नभए त फ्र्याक्सनमा आउँछ, भिन्नमा आउँछ, क्यालकुलेसन लेन्दी हुन्छ, गाह्रो हुन्छ हामीलाई, नभएको दुःख किन पाउने नि। त्यसकारण 10 रुपियाँ हामीले किन मान्यौँ, 10वटाको विक्रय मूल्य 10 रुपियाँ भयो, एउटाको 1 रुपियाँ भयो, अब दुईवटाको विक्रय मूल्य बराबर नाफा भन्छ भने 2 रुपियाँ नाफा भयो। अब 10मा बेच्दा 2 रुपियाँ नाफा भयो, 8मा किनेको होला पक्कै पनि। अब 2 divided by 8 into 100% भनेको कति हुने भयो, 25% प्रफिट हुने भयो। यो पहिला सोधेको प्रश्न हो है। क्वेसन एकदम इजी छ, तर कतिपय साथीहरू त्यो बेला गल्ती गरेका थिए र गल्ती हुन्छ पनि साथीहरू। एकदम तपाईँले ख्याल गर्नुहोला, इक्जाम भनेको र घरमा भनेको एकदम फरक कुरा हो। इक्जामको इन्भाइरोमेन्ट तपाईँले लिड गर्न सक्नुभयो भने अनि मात्रै तपाईँको फेभरमा इक्जाम जाने हो। त्यस कारणले एकदम स्ट्रङ भएर क्वेसनलाई मजाले कन्सेप्चुअली बुझ्दै जानुहोस् है। अब यसो नभनेर हेर्नुहोस् है, यसै क्वेसनलाई थोरै मैले मोडिफाई गरेँ, यस्तो भयो भने आन्सर कति आउँछ प्लिज अब तपाईँहरूले म क्वेसन लेखेपछि कमेन्ट गर्नुहोला के हुनसक्छ भनेर। एकजना व्यापारीले 20वटा घडी बेच्दा 4वटाको विक्रय मूल्य बराबर नोक्सान भएछ भने अब नोक्सान प्रतिशत कति भन्छ। ल क्वेसन त नि जे पनि सोध्न सक्छ है, क्वेसन त जे पनि सोध्न सक्छ। एकजना साथीले P equal to 2 what what भनेर लेखिराख्नु भएको छ, सर डेली क्लास हुन्छ भन्नुहुन्छ, त्यो भइहाल्छ, त्यो एकछिनमा हामी कुरा गर्छौँ साथीहरू होइन, क्लास कन्टिन्यू हुन्छ। पहिला क्वेसनतिर प्याटर्नमा जाउँ, त्यो कुनै क्वेसन बुझिएन भने त्यो सम्बन्धमा कमेन्ट अहिले गर्नुहोस्, क्लास कन्टिन्यू हुन्छ, पछि कुन समय हुन्छ त्यो हामी एकछिन अन्तिममा भनिहाल्छौँ है साथीहरू। एकजना व्यापारीले 20वटा घडी बेच्दा 4वटाको विक्रय मूल्य बराबर उसलाई के भएछ, नोक्सान भएछ भने नोक्सान प्रतिशत कति भनेर सोध्छ है। 16.67 भन्नुहुन्छ एकजना साथीले, 25% भन्नुहुन्छ। प्लिज कमेन्टमा भन्नुहोस् एकदम चाँडो फास्ट, जति चाँडो गर्न सकिन्छ। तपाईँले कमेन्ट गर्नु भएन भने you're inactive. जबसम्म तपाईँ एक्टिभ हुनुहुन्न नि आइक्यू सिकिँदैन। आइक्यू मात्रै होइन, लोकसेवाको कुनै पनि टपिक सिकिँदैन। इनर्जेटिक हुनुहोस्, मोटिभेसन नभए त हुँदै हुँदैन नि। कतिपय साथीहरूलाई निन्द्रा पनि लागिरहेछ होला, निन्द्रा लाग्ने होइन नि, पढ्दा कहाँ निन्द्रा लाग्छ, लोकसेवा जागिर खाने मान्छेले निदाएर हुन्छ त, हुँदै हुँदैन। ल अब हेर्नुहोस् त, अघि जस्तै सम्झ्यौँ हामीले, 20वटा घडी बेच्दा भन्यो भने मैले के गरेँ भने 20वटाको विक्रय मूल्य बराबर 20 माने, अघि 10 मान्ने अहिले फेरि 20 मान्ने भन्ने होला साथीहरू। 25% 25% भनिराख्नु भएको छ साथीहरूले। ल अब हेरौँ है, 20वटाको विक्रय मूल्य 20 रुपियाँ भयो, त्यसो हो भने एउटाको विक्रय मूल्य त 1 रुपियाँ भयो, क्लियर छ। चारवटाको विक्रय मूल्य बराबर लस भयो भन्यो भने मेरो लस त 4 रुपियाँ होला, क्लियर छ। अब हेर्नुहोस् है, 8.333 भन्नुहुन्छ, 25% भन्नुहुन्छ। साथीहरू एक्ज्याक्ट आन्सर कति हो आइहाल्छ, यहाँ आउँदैछ। 20वटाको विक्रय मूल्य 20 रुपियाँ भयो, एउटाको विक्रय मूल्य 1 रुपियाँ भयो, त्यसो भने लस बराबर 4 रुपियाँ भयो, क्लियर भयो। अब अरू माथिको सबै बिर्सिनुहोस्। 20 रुपियाँमा बेच्नुभयो, 4 रुपियाँ उसलाई बिचरा लस भयो। फर्मुला चाहियो? अब चाहिएन फर्मुला। 20 रुपियाँमा बेच्दा तपाईँलाई 4 रुपियाँ लस भयो भने कतिमा किनेको होला? अघि सुरुमै मैले भनेको छु, लस हुने बेलामा जहिले पनि किनेको मूल्य बढी हुन्छ, बढीमा किन्नुहुन्छ, कममा बेच्नुहुन्छ, अनि पो लस हुने हो नि। त्यसो हो भने त 4 रुपियाँ लस भयो, 20मा के गरेको तपाईँले? बेचेको, विक्रय मूल्य हो यो, क्रय मूल्य चाहिने हो हामीलाई। त्यसकारण क्रय मूल्य सिपी त कति हुने भयो? 24 हुने भयो। यो 24 कहाँबाट आयो भन्ने होला फेरि साथीहरूलाई।
कहाँबाट आयो हेर्नुहोस् त, हामीलाई थाहा छ नि, यदि केही आएन भने त अघि हामीलाई थाहा छ नि लस इक्वल टु त के हुन्छ, सिपी माइनस एसपी हुन्छ, हो कि होइन? हेर्नुहोस् त, एसपीलाई यता ल्याउनुहोस् त, सिपी भनेको एसपी प्लस लस हो, विक्रय मूल्यमा नोक्सान जोड्नुहुन्छ भने क्रय मूल्य भयो। अब क्वेसन सजिलो भयो। हेर्नुहोस्, 4 रुपियाँ नोक्सान छ, 24 रुपियाँमा किनेको छ, उसलाई कति पर्सेन्ट लस भन्यो भने 4/24 गुणा 100, यसले 6 पटक गयो, 100/6 भनेको 16.67% के हुँदो रहेछ, नोक्सान हुँदो रहेछ। 16.67 भन्नुहुन्छ, एकदम ठिक छ। फेरि क्लियर हुनुहोस्, 20वटा घडीलाई बेच्दा 4वटा घडीको विक्रय मूल्य बराबर लस भयो, नोक्सान भयो, लस पर्सेन्टेज कति भन्छ। 20वटा घडीलाई मैले 20 रुपियाँमा बेचेँ भनेर सपोज गर्यो, मान्ने त मेरो अधिकारको कुरा हो नि। तपाईँलाई 20 लाग्छ भने 20 होइन भने 25 लेख्नुहोस्, 30 लेख्नुहोस्, 50 लेख्नुहोस् है। त्यस पछाडि 20को एसपी बराबर 20 भयो भने एउटाको एसपी बराबर त 1 रुपियाँ भयो, चारवटाको विक्रय मूल्य 4 रुपियाँ भयो भनेको लस त चारवटाको विक्रय मूल्य बराबर भएको। त्यसो भने सेलिङ प्राइस 20 भयो, लस भनेको 4 भयो, सिपी भनेको 24 भयो। 4/24 इन्टु 100% भनेको कति हुने भयो, 16.67% के हुने भयो, तपाईँको लस हुने भयो है। ल अब हेर्नुहोस्, अब साथीहरू अर्को एउटा टाइपको क्वेसन गर्छौँ हामी, टाइप 3 मा जान्छौँ है। टाइप 3 मा कस्तो खालको प्रश्न हामीलाई सोधिएको हुन्छ भने सिपी र एसपी बराबर भन्ने खालको क्वेसन सोधेको हुन्छ हामीलाई। जस्तो यस्तो क्वेसन सोधेको हुन्छ, 12वटा घडीको क्रय मूल्य र 15वटा घडीको विक्रय मूल्य बराबर भए। हेर्नुहोस् है, 12वटा घडीको क्रय मूल्य र 15वटा घडीको विक्रय मूल्य बराबर भए नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। ल यस्तो खालको प्रश्न छ। सर एज रिलेटेड प्रब्लम सर्टकटमा पनि बताइदिनु होला भन्नुहुन्छ, त्यो पढ्छौँ हामी, सबै क्वेसनहरू आउँछन्। आज हामी प्रफिट एन्ड लस पढ्दैछौँ, एजको आउँछ, मैले तपाईँलाई सुरुमा भने पेपर फोल्डिङको आउँछ, त्यस पछाडि टाइम एन्ड वर्क न्युमेरिकलका त सबै भइहाले, समय र काम, यी सबै टपिक आउँछन्। आज हामी सम्बन्धित टपिक प्रफिट एन्ड लस पढ्दैछौँ। यो क्वेसनलाई मजाले ध्यान दिनुहोस्, जुन टपिक पढ्छौँ नि हामी त्यो टपिक त्यहीँ हामी क्लियर गर्छौँ। तपाईँलाई क्लियर गराउने जिम्मा हाम्रो, तपाईँले ध्यान मात्रै दिनु पर्यो। साथीहरू फेरि दायाँ बायाँ ध्यान दियो भने त कहिले पनि क्लियर हुन्न, त्यसकारण तपाईँले ध्यान दिनुहोस्, सबै क्लियर हुन्छ। कुनै पनि टाइप नछुड्ने गरेर पढाउँछौँ है। ल 12वटा घडीको क्रय मूल्य र 15वटा घडीको विक्रय, वटा भनेको क्वान्टिटी हो है, जहिले पनि ख्याल गर्नुहोला। यसले यस्तो भनेको रहेछ, 12को सिपी बराबर 15को एसपी। यसलाई सबभन्दा पहिला के गरौँ भने नि जेनरल मेथडबाट हेरौँ। जहिले पनि आइक्यू क्वेसन तपाईँले प्रिपेरेसन गर्दा टु वेबाट हेर्नुहोस्, एउटा भनेको जेनरल मेथड, अर्को भनेको नि सर्टकट मेथड। तपाईँले सर्टकट मेथड मात्रै हेर्ने बानी गर्नुहुन्छ भने कहिलेकाहीँ एक्जाममा चिप्लिन्छौँ। गत वर्ष अफिसरमा त्यही भएको हो नि, कतिपय साथीहरूले अब एउटा मात्रै मेथड सम्झे, एक्जाममा भ्याइएन, अब गर्न सकिएन। त्यसकारण अलवेज म के भन्छु भने दुईटा मेथड चाहिन्छ हामीलाई, एउटा बेसिक मेथड, त्यस पछाडि अर्को भनेको के हुने भयो हाम्रो ट्रिक मेथड। अब यो कसरी गरेको, 12वटाको क्रय मूल्य र 15वटाको विक्रय मूल्य बराबर छ भने नि यहाँ सिपी रन दिनुहोस्, एसपीलाई यता ल्यायौँ, हेर्नुहोस् त एसपीलाई यता ल्यायौँ, 15 यहाँ जस्ताको त्यस्तै छ, 12 यहाँ छ। अब यो क्वेसन सुरुमा यो क्वान्टिटी थिए, अब यसरी हेर्दा प्राइस सम्झिनुहोस्। अब सिपी भनेको 15, एसपी भनेको 12। एस 15मा किनेर 12मा बेच्नुभयो, कति रुपियाँ नोक्सान भयो? 3 रुपियाँ नोक्सान भयो हो। कतिमा किनेको हो? 15मा किनेको। त्यसो भने 3 बाई कति भयो? 15 भयो। इन्टु के हुने भयो? 100%। क्लियर छ? 15मा किन्नुभयो, 12मा बेच्नुभयो, 3 रुपियाँ लस भयो, डिभाइडेड बाई सिपी भनेको 15, 3ले 5 पटक, 5ले यो भनेको 20 पटक। ल अब हेर्नुहोस् के गर्यौँ हामीले? सुरुमा त 12 को सिपी बराबर 15 को एसपी भन्यौँ। सिपी बाई एसपी भनेको 15 बाई 12, 3 बाई 15 गुणा 100 भनेको 20%। यो त सुरुमा सिक्ने हो। अब इक्जाम आउने बेलासम्म नि यस्तो के पनि चाहिँदैन तपाईँलाई, यो लेख्नै पर्दैन तपाईँले, यति लेखेर समय बर्बाद नगर्नुहोस्। इक्जाम आउने बेलासम्म कसरी गर्छौँ हामी, यहाँ हेर्नुहोस्। क्वेसनले के भनेको हो त्यहाँ क्वेसनलाई फोकस गरौँ, क्वेसनमै आन्सर आउँछ हाम्रो, धेरै लेख्नै परेन। अब यहाँ हेर्नुहोस् त, क्वेसनले हामीलाई लस पर्सेन्टेज नोक्सान प्रतिशत सोधेको छ भने नोक्सान प्रतिशत सोधेको खण्डमा यहाँ हामीलाई दुईटा सङ्ख्या दिएको हुन्छ। हेर्नुहोस् त, 12 र 15 दिएको हुन्छ। नोक्सान सोध्यो भने जहिले पनि सिपी भनेको ठुलो सङ्ख्या मान्ने, एसपी भनेको सानो सङ्ख्या मान्ने। कुन बेला अरे? जुन बेला नोक्सान प्रतिशत सोधेको हुन्छ त्यो बेला किनेको मूल्य 15, बेचेको मूल्य कति हुने भयो? 12। सकियो। 15मा किन्नुभयो, 12मा बेच्नुभयो, 3 रुपियाँ के हुने भयो? लस हुने भयो। डिभाइडेड बाई सिपी भनेको 15 इन्टु 100%। कति समय लाग्छ भन्नुहोस् त? समय लाग्दैन नि, यति पनि लेख्नु पर्दैन। 15मा किन्नुभयो, 12मा बेच्नुभयो, 3 रुपियाँ नाफा, 3 बाई 15 गुणा 100, 3 पञ्चे 15, 20 पञ्चे 100, सक्यो 20%। यसो नसोधेर यदि कुनै क्वेसनमा नाफा प्रतिशत सोधेको हुन्छ भने त्यो बेला हामी के गर्छौँ, दुईटा मात्रै यस्तो नम्बर दिएको छ, नाफा प्रतिशत सोधेको छ भने सानो सङ्ख्यालाई सिपी मान्छौँ, ठुलो सङ्ख्यालाई के गर्छौँ? एसपी मान्छौँ। बाँकी फर्मेट त सजिलो भयो। एसपी माइनस सिपी भनेको के हुने भयो? प्रोफिट हुने भयो। प्रोफिट डिभाइडेड बाई के हुने भयो? सिपी इन्टु 100% हुने भयो है। ल फेरि क्लियर हुनुहोस्, एउटा क्वेसन फेरि गरौँ यसकै, त्यस पछाडि अझै क्लियर हुन्छ है। ल 15वटा सामानको एकदम सर्टकटमा लेखौँ सिपी र 10वटा सामानको एसपी बराबर भए। क्वेसन क्लियर हुनुहोस्। 15वटा सामानको क्रय मूल्य र 10वटा सामानको विक्रय मूल्य बराबर भए अब हामीलाई के भन्छ भने profit percentage equal to how much, कति नाफा प्रतिशत कति हुन्छ भन्यो। अघि मैले तपाईँलाई भनिहालेँ, अब लामो मेथडबाट नजाउँ, लङ मेथडबाट किन समय खर्च गर्ने, हामी सिधै के गर्छौँ, प्रश्नले के सोधेको त्यहाँ फोकस गर्छौँ। हामीलाई सोधेको भनेको नि profit percentage equal to how much, नाफा प्रतिशत कति भनेर सोधेको। नाफा प्रतिशत कति भन्यो भने नि त्यस पछाडि के हुने भयो हेर्नुहोस् त, दुईटा सङ्ख्या छ यहाँ, दुईटा सङ्ख्यामा सानो सङ्ख्यालाई सिपी मान्ने, ठुलो सङ्ख्यालाई के गर्ने, एसपी मान्ने। सकियो। अब 10 रुपियाँमा किन्नुभयो बा 15मा बेच्नुभयो, एस 50 50 50 40 भन्नुहुन्छ, 50 50 50मा बहुमत बढ्दै गएको छ, 40 पनि भन्नुहुन्छ के साथीहरूले, 40 50। ल 10मा किन्नुभयो, 15मा बेच्नुभयो, कति रुपियाँ नाफा? 5 रुपियाँ। कतिमा किनेको अरे? 10मा, इन्टु 100%, एक जिरोले एक जिरो काटियो, 50% के हुने भयो? नाफा हुने भयो। 50% के हुने भयो? नाफा हुने भयो। क्वेसन क्लियर हुनुहोस् है, केही डाउट छ भन्नुहोस् है, केही डाउट छ साथीहरू कमेन्टमा भन्नुहोस्। यदि कुनै साथीहरूलाई क्वेसन क्लियर भएन भने प्लिज कमेन्टमा भन्नुहोला। 15वटा सामानको सिपी र 10वटा सामानको एसपी बराबर भए प्रोफिट इक्वल टु what भन्नुहुन्छ नि। अब यो क्वेसनमा हेर्नुहोस् है, अब तपाईँलाई नि इक्जाममा तपाईँले यो तरिकाले त बुझ्नुभयो, यदि इक्जाममा यसो नसोधेर नाफा वा नोक्सान प्रतिशत कति भनेर सोधेको भए नि त्यो बेला अघि मैले जसरी गरेको थिएँ सुरुमा त्यति गर्नुहुन्छ, एक स्टेप बढी हुन्छ। होइन म त्यति पनि गर्दिनँ भन्नुहुन्छ भने नि त्यो बेला के गर्नुहोस्, यहाँ हेर्नुहोस्, 15को सिपी बराबर 10को एसपी भयो नि, जुन क्वान्टिटी जुन सङ्ख्या सिपी सँगै हुन्छ त्यो अलवेज एसपी हुन्छ, इन्टरचेन्ज गर्ने हो कि यसरी। जुन सङ्ख्या सिपी सँगै हुन्छ इन्टरचेन्ज गरिदिने, सिपी बराबर 10 हुने भयो, एसपी बराबर 15 हुने भयो। 10बाट किनेको सामान 15मा बेच्नु भयो भने 5 रुपियाँ नाफा, 5 बाई 10 गुणा 100 भनेको त के हुने भयो? 100% प्रोफिट हुने भयो है। ल यसै टाइपमा नेक्स्ट टाइपको एउटा क्वेसन गरौँ है।
यस्तो खालको प्रश्न छ एउटा। रु 5 मा 6वटा चकलेट किनेर रु 6 मा 5वटा बेच्दा नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुस्। क्वेसन क्लियर हुनुस्। रु 5 मा 6वटा चकलेट किनेर रु 6 मा 5वटा बेच्दा नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुस्। नाफा मात्रै पनि सोधेको छैन, नोक्सान मात्रै पनि सोधेको छैन। साथीहरू कमेन्ट गर्दै गर्नु होला, यस ल कमेन्ट गर्दै गर्नुहोस् है। क्वेसन अघिकै टाइपमा हो, तर थोरै यसलाई चेन्ज गरेको छ। पहिला सोधेको प्रश्न थियो, त्यस कारणले हामीले यहाँ राख्यौँ। क्वेसन क्लियर हुनुहोस्। यसलाई नि हामी तीन चारवटा तरिकाले गर्छौँ, तर यहाँ एकदम बेस्ट र छोटो तरिका मात्रै यहाँ हेर्छौँ है। ल, 6वटा चक्लेटलाई कतिमा किनेको हो भन्यो भने यहाँ हेर्नुहोस् है, 6वटाको सिपी बराबर आरएस कति भयो? 5 भयो। 6वटा रु 5 मा 6वटा चक्लेट किनेर भनेको हो नि, क्वान्टिटीलाई बायाँ साइडमा राख्यौँ, 6वटाको सिपी बराबर आरएस 5। त्यस पछाडि रु 6 मा 5वटालाई बेच्दा भनेको छ, त्यसो भने 5वटाको एसपी बराबर आरएस कति भयो? 6 भयो। यति लेख्यौँ। अर्थात् हेर्नुहोस् त 6 5 5 6। अब यसरी क्रस मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्। 5ले 5 कति भयो? 25 भयो। 6ले 6 कति भयो? 36 भयो। अब सजिलो भयो नि, 25मा किनेर 36मा बेच्नुभयो, कति रुपियाँ नाफा भयो? 25मा किनेर 36मा बेच्नुभयो, घटाउने हो, ठुलोबाट सानो घटाउनुहोस्, 11 रुपियाँ के भयो? प्रोफिट भयो। किनेको कतिमा अरे? 25मा किनेको, त्यसो भने डिभाइडेड बाई सिपी भनेको 25 गुणा 100, 25ले 4 पटक गयो, 11ले 4लाई भने कति भयो? 44% के हुँदो रहेछ? प्रोफिट हुँदो रहेछ। यस, अब यहाँ हेर्नुहोस् है, कतिपय साथीहरूलाई के लाग्छ होला भने नि, यो 25लाई नै सिपी किन लियो, कसरी हेर्ने भन्ने होला नि। यसरी हेर्ने, यहाँ हेर्नुहोस्, 6वटाको सिपी बराबर आरएस 25 5 भयो, 5 भयो, 5वटाको एसपी बराबर आरएस 6 भयो नि। तपाईँले क्रस मल्टिप्लाई गर्दा सिपीको लाइनमा जे आउँछ त्यो भनेको सिपी हो, एसपीको लाइनमा जे आउँछ त्यो भनेको एसपी हो। त्यो कुन बेलामा नि? जुन बेला नाफा वा नोक्सान प्रतिशत सोधेको छ। यसो नभनेर इक्जाममा तपाईँलाई यसरी क्वेसन सोधेर नाफा मात्रै भनेर सोधेको भए एकदम सजिलो भयो। अब त टाउको नै दुखेन, सिधै क्रस मल्टिप्लाई गर्नुहुन्छ, सानो भनेको सिपी, ठुलो भनेको एसपी। 25मा किन्नुहुन्छ, 36मा बेच्नुहुन्छ, 11 रुपियाँ नाफा भयो नि त। 11/25 गुणा 100 भनेको के हुने भयो? 44% के भयो? प्रोफिट हुने भयो। क्लियर भयो साथीहरू? क्लियर भएन भने फेरि भन्नुहोस् है। क्लियर छ? यो जहिले पनि यसरी क्रस मल्टिप्लाई गर्न आएन भने त्यो बेलामा हामी क्वान्टिटीलाई बायाँ साइडमा राख्छौँ र क्वान्टिटीलाई यसरी क्रस मल्टिप्लाई गरिदिनुहोस्। क्रस मल्टिप्लाई गर्दा जति आउँछ त्यो के हुन्छ? क्लियर हुन्छ। अगेन सर अगेन भन्नुहुन्छ फेरि साथीहरूले, फेरि क्लियर हुनुलाई साथीहरू निदाउनु भएको छ भने क्लियर हुँदैन नि, फेरि ननिदाउनुहोस् है प्लिज। हेर्नुहोस् त, 6वटालाई कतिमा किन्यो? 5मा किन्यौँ। 5वटालाई कतिमा बेच्यो भने 6मा बेच्यो नि त। त्यसो भने यहाँ वटा भनेको क्वान्टिटी हो, यो भनेको प्राइस हो। क्वान्टिटीलाई लेफ्ट साइडमा राख्यौँ हामीले, प्राइसलाई राइट साइडमा राख्यौँ। ठ्याक्कै यही फर्मेटमा यहाँ सम्झिएँ मैले, दुईपटक लेख्नु पर्दैन एक्जाममा। त्यसो भने सिधै यहाँ क्रस गरिदिनुहोस् त, यहीँनिर क्रस गर्दा पनि हुन्छ, यहाँ अलिक फोहोर देखिन्छ। यहाँ सिधै के हुने भयो हेर्नुहोस् त, यहाँ 25 भयो, त्यस पछाडि यता कति हुने भयो? 36 हुने भयो। यस, यता के भयो? 36 भयो। 25मा किन्नुभयो, 36मा बेच्नुभयो, 11 रुपियाँ प्रोफिट भयो। अब यो त फर्मुला लाएर घटाउनु थाल्नुहुन्छ भने साथीहरू जागिर खाइँदैन फेरि है, ख्याल गर्नु होला। 25मा किनेर 36मा बेच्यो, 11 रुपियाँ नाफा भयो, 11 डिभाइडेड बाई सिपी भनेको 25 गुणा 100%, 25 चको के भयो? 100, 11 चको कति भयो? 44% के हुने भयो? नाफा हुने भयो है। ल कन्टिन्यू गर्ने हो सर, ओके ल है। अब यस पछाडि नि थोरै अर्को टाइपको एउटा क्वेसन गरौँ। यो गत वर्ष हाम्रो अफिसरमा सोधेको छ, अफिसरमा सोधेको क्वेसन, त्यस्तो खालको क्वेसन गर्छौँ। हेर्नुहोस् है, यस्तो सोधिएको छ त्यहाँ, कुनै एउटा सामानलाई 640मा बेच्दा केही प्रतिशत नोक्सान भएछ र क्वेसन क्लियर हुनु होला। क्वेसन, कुनै एउटा सामानलाई 640मा बेच्दा केही प्रतिशत के भएछ, नोक्सान भएछ र 960मा बेच्दा केही प्रतिशत नाफा भएछ। यदि नाफा बराबर नोक्सान भए सीपी इक्वल टु what, उक्त सामानको क्रय मूल्य कति होला? क्वेसन एकदम क्लियर हुनुहोस्। यो पहिला इजी क्वेसन गऱ्यौँ, त्यस पछाडि गत वर्ष क्वेसन पनि छलफल गर्छौँ। एउटा सामानलाई 640मा बेच्दा केही प्रतिशत नोक्सान हुन्छ, 960मा बेच्दा उसलाई केही प्रतिशत नाफा हुन्छ। कन्डिसन के भन्छ, नाफा बराबर के भए नोक्सान भए उक्त सामानको क्रय मूल्य कति होला भनेर सोधिरहेछ हामीलाई। त साथीहरू यहाँ हेर्नुहोस्, यस्तो खालको प्रश्नमा नि तपाईँलाई नाफा बराबर नोक्सान भए सिपीको भ्यालु कति भन्न सक्छ, या 20% नाफा कमाउने भने कतिमा बेच्नु पर्ला भन्न सक्छ, या 30% नाफा कमाउने भने कतिमा बेच्ला भन्न सक्छ, वा नाफा बराबर नोक्सान नभनेर नाफाको 2 गुणा नोक्सान भयो भन्न सक्छ, नोक्सानको नाफा 3 गुणा भन्न सक्छ। क्वेसन जस्तो खालको पनि हुन सक्छ। सुरुमा यहाँबाट हामी सुरु गरौँ है। ल अब त्यसो हो भने यहाँ हेर्नुहोस्, अब त्यसो हो भने के गरौँ भने नि यस्तो खालको नाफा र नोक्सान जहिले पनि बराबर भन्ने खालको प्रश्नमा हामी के गर्छौँ भने सिपी भनेको नि यो दुईटा तपाईँलाई मूल्य दिइएको हुन्छ, 640 र 960 दुवैलाई जोड्नुहोस्, दुईले भाग गर्नुहोस्, त्यो भनेको सिपी हो। सजिलो छ, दुईटैलाई जोड्नुहोस्, दुईले भाग गर्नुहोस्, कति भयो? अब यसलाई पेन खर्चै गर्नु परेन नि, 915 भयो, 1600, 1600को आधा भनेको कति हुँदो रहेछ, 800 हुँदो रहेछ। क्लियर हुनु पर्यो साथीहरू। कुन बेलामा फेरि सबै बेलामा जोडेर डिभाइड बाई 2 गर्नु होला अनि फसिन्छ फेरि। गत वर्ष अफिसरमा त्यही भयो, साथीहरू फसे, क्वेसन घोक्ने होला नि, अब घोक्दा मात्रै त हुँदैन कहिलेकाहीँ। त्यसकारण 640 र 960 डिभाइडेड बाई 2, सङ्ख्या जुनै पनि होला, सङ्ख्या ठुलो कुरो होइन, सङ्ख्या ठुलो कुरो होइन, प्याटर्न ठुलो कुरो हो। नाफा बराबर नोक्सान भएको बेलामा मात्रै हामी के गर्छौँ, 800 दुइटैलाई डिभाइड गरेर 2 गर्छौँ है। अब यही क्वेसनमा नि तपाईँलाई यसरी नसोधेर सो सामान यहाँ क्लियर हुनु होला, 640मा बेच्दा केही प्रतिशत नोक्सान भयो, 960मा बेच्दा केही प्रतिशत नाफा भयो, नाफा बराबर नोक्सान हुन्छ भने 40% उसलाई नाफा कमाउन कतिमा बेच्नुपर्छ होला भन्ने खालको प्रश्न सोधेको भए, 40% नाफा भयो अर्थात् नाफा कमाउनलाई कतिमा बेच्नुपर्छ होला भन्ने खालको प्रश्न सोधेको भए त्यो बेला हामी के गर्थ्यौँ? प्लिज आन्सर भन्नुहोस्, च्याटमा भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। क्वेसन कतिको बुझियो अनि थाहा हुन्छ, क्वेसनै बुझिएन होला। फेरि सुन्नुहोस्, के भने एउटा सामानलाई 640मा बेच्दा केही प्रतिशत के भयो रे, नोक्सान भयो। सोही सामानलाई 960मा बेच्दा केही प्रतिशत नाफा भयो भने सो सामानमा 40% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला भन्ने खालको प्रश्न छ। कतिमा बेच्नु पर्ला? कमेन्ट गर्नुहोस् त, एकदम चाँडो, क्विक, एकदम फास्ट। कमेन्ट त आउँदैन त साथीहरू, के हो? ल अब यहाँ 1120 1120 1120 बल्ल आउन थाल्यो। ल अब यसरी गरौँ, हेर्नुहोस् है, धेरै परेन। तपाईँले अघि जे कुरा बुझ्नु भएको छ नि, सिपी हामी जसलाई 100% भन्छौँ, त्यो हामीले बुझेको 100% भनेको त भर्खर 800 आएको हो कि होइन? हेर्नुहोस् त, हामीले जसलाई 100% भन्दैछौँ नि, त्यो भनेको 800 आएको हो। नाफा कति प्रतिशत चाहिएको छ उसलाई हेर्नुहोस् त, 40% चाहिएको छ। 40% हो भने त 100मा 40 जोड्ने हो, त्यसो भने 140% बराबर कति भन्ने होला नि। 100 बराबर 800 हुन्छ भने 1 बराबर 8, यो त भनिराख्नु परेन। अब 1 बराबर 8, 1 बराबर 8 हो भने 140 गुणा 8 गरिदिनुहोस् त, कति हुन्छ?
अब धेरै साथीहरूलाई त 14 गुणा 8 गर्दा पनि यसो कुनातिर गएर 14 गुणा 8 गर्नुपर्ने होला। त्यही भएर कमसेकम 20सम्मको 20सम्मको टेबल कण्ठ हुनुपर्छ है साथीहरू, नभए भने क्वेसन नआउने भन्ने त होइन, तर ढिलो हुन्छ। 14ले 8लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 112 भन्यो भने कतिमा बेच्नु पर्दो रहेछ? 120मा बेच्नु पर्दो रहेछ। क्लियर हुनुहोस् है, क्लियर हुनु होला। 640 प्लस 960 डिभाइडेड बाई 2 भनेको 800 भयो। अब उसले 40% नाफा चाहिन्थ्यो भने 140 भयो। 140 गुणा 8 भनेको के भयो? 1120 भयो है। ल, अब गत वर्ष शाखा अधिकृतमा सोधेको प्रश्न गरौँ। कति साथीहरूले आन्सर मिलाउनुहुन्छ? यहाँ क्वेसन लेख्छु अनि साथीहरूले कमेन्ट गर्दै जानुहोला। क्वेसन यस्तो छ, एउटा सामानलाई रु 1500मा बेच्दा केही प्रतिशत नोक्सान भएछ। यदि रु 4000मा बेचेको भए केही प्रतिशत नाफा हुन्थ्यो है। क्वेसन फेरि यहीँसम्म पनि सुन्नुहोस्। एउटा सामानलाई रु 1500मा बेच्दा केही प्रतिशत नोक्सान भएछ। यदि रु 4000मा बेचेको भए केही प्रतिशत के हुन्थ्यो? नाफा हुन्थ्यो। अब अगाडि यसरी लेखेको छ, यदि नाफाको 3 गुणा नोक्सान भएछ भने उक्त सामानको क्रय मूल्य कति होला भनेर सोधेको छ। क्वेसन यस्तो छ, क्वेसन क्लियर गर्नुहोस्। एउटा सामानलाई रु 1500मा बेच्दा केही प्रतिशत नोक्सान भएछ। यदि रु 4000मा बेचेको भए केही प्रतिशत नाफा हुन्थ्यो है। कन्डिसन के दिएको छ? यदि नाफाको 3 गुणा नोक्सान भएछ भने सिपी बराबर कति भन्छ, क्रय मूल्य बराबर कति। यस, कमेन्ट गर्नुहोस्, आन्सर के हुन सक्छ होला प्लिज साथीहरू कमेन्ट गर्नुहोला। 1100बाट सुरु भयो, 1100 भन्नुहुन्छ साथीहरूले, भन्नुहोस् भन्नुहोस्। क्वेसन फेरि क्लियर हुनुहोला। 1500मा बेच्दा उसलाई नोक्सान भइरहेछ, 4000मा बेच्दा नाफा पनि हुँदैछ, तर नाफा र नोक्सानको सम्बन्ध के छ भन्यो भने नि नाफाको 3 गुणा नोक्सान हुन्छ अरे भन्छ। जति नाफा हुन्छ नि त्यसको 3 गुणा 3 टाइम्स लस भएको छ। त्यसो भने सिपी कति होला, कतिमा किनेको होला भन्नुहुन्छ। 2050 2050 भन्नुभयो साथीहरूले। अझै अरू साथीहरूले भन्नुहोस्, कमेन्ट गर्नुहोस् त, केही छ कि साथीहरू केही नयाँ? आन्सर त एउटै हुन्छ नि साथीहरू, फेरि एकभन्दा बढी हुन पाइएन, आन्सर एउटै हुन्छ। कमेन्ट गर्नुहोस् त। ल, अब त्यसो भए अब यहाँ मेरो पालो हेर्नुहोस् है, यसरी बुझौँ। तपाईँले नि क्वेसनले के भनेको छ भने नाफाको 3 गुणा नोक्सान भन्यो, अर्थात् loss equal to 3 times profit. नाफाको 3 गुणा, नाफालाई 3ले गुणा गर्नुहुन्छ भने त्यति नोक्सान हुन्छ भन्छ हो। अब त्यसो भने नाफाको फर्मुला जसलाई पनि थाहा छ, नाफा भनेको त विक्रय मूल्य माइनस क्रय मूल्य हो, नोक्सान भनेको क्रय मूल्य माइनस विक्रय मूल्य हो। हेर्नुहोस् है, मानौ मैले सिपीलाई एक्स सम्झिएँ भने एक्समा किनेको रहेछ, कतिमा हो थाहा छैन, एक्समा किनेको रहेछ। एक्समा किनेको हो भने अब हेर्नुहोस् त लस भनेको के हो, 1500मा बेच्दा लस भएको हो नि। त्यसो भने यो भनेको क्रय मूल्य भयो एक्स माइनस 1500 बराबर 3 गुणा प्रोफिट भनेको के हो फेरि हेर्नुहोस् त, विक्रय मूल्य माइनस क्रय मूल्य हो नि। 400मा बेच्दा उसलाई नाफा भएको हो, त्यसो भने 4000 माइनस के भयो, एक्स भयो। यहाँ क्लियर हुनुहोस् है, क्वेसनले के भनेको छ भने नाफाको 3 गुणा नोक्सान, नाफालाई 3ले गुणा गर्यौँ भने नोक्सान आउँछ, loss equal to 3 times profit.
प्रफिट भनेको selling price minus cost price हो र तपाईँको लस भनेको के हो? हेर्नुहोस् त, लस भनेको सिपी माइनस के हुने भयो? एसपी हुने भयो। एक्समा किन्यो भनेर सम्झियौँ, 1500मा बेच्दा नोक्सान भयो, X minus 1500 equal to 3 times 4000 minus के भयो? एक्स भयो। सिम्प्लिफाई गरिदिनुहोस् एकदम चाँडो। यो 3ले यहाँ एक्स भयो, 3x, यता आउँदा कति भयो? 4x equal to 4000ले 3000, 3लाई मल्टिप्लाई गर्दा 12,000 भयो। यो 1500 उता जाँदा कति भयो? हेर्नुहोस् त, कि बुझिँदैन यति अलि फास्ट गरेको, क्लियर हुनुपर्छ है साथीहरू। ल, एक्स यता छ, यताबाट 3x आयो इक्वल टु 12,000 यता छ, यहाँ कति भयो? 1500 भयो। अर्थात् के हुने भयो अब? 3 र 1 भनेको 4x बराबर कति हुने भयो? 12, 13,500। अब भाग गर्नुहोस् त, एक्स बराबर त कति हुने भयो? भाग गरिदिनुहोस् यहीँनिर। हेर्नुहोस् त, 4ले भाग गर्न आएन, सिधै भाग गर्नुहोस्, 4 3 12 भयो, 1 भयो हो, 1। हेर्नुहोस् त, क्लियर हुनुहोस् है, कति आउने भयो भने यसलाई भाग गर्नुहोस्, 13,500ले लाई 4ले भाग गर्नुहोस्, कति आउँछ भन्नुहोस् अब, कति आउँछ भन्नुहोस् त? एस 3300 कति आउने भयो? 75। साथीहरू भागै गर्न पनि धेरै टाइम लाग्छ क्या हो? जोड घटाउ गुणा भाग एकदम छुरा हुनुपर्छ, यहाँ भएर होइन, कलमको टुप्पोमा, तबसम्म आइक्यू सिकिँदैन। एकदम क्लियर हुनुहोस्, एकदम क्लियर हुनुहोस्। यो बेसिक कन्सेप्ट, बेसिक कुराहरू त एकदम राम्रो हुनैपर्छ। हामीले के गर्यौँ, यो म्याथमेटिक्समा छोडेँ मैले, यो पछाडिको पाटो जोड घटाउ तपाईँ गरिहाल्नुहुन्छ, ठुलो कुरो भएन। तर मेन कुरो भनेको नि क्वेसनले के भन्यो भने loss equal to 3 times profit, x minus 1500 equal to 3 times 4000 minus x, x plus 3x equal to 12,000मा 1500 भने 13,500, भाग गरिदिनुहोस्, एक्स समान अथवा सिपी कति हुँदो रहेछ? 3375 हुँदो रहेछ। ल अब हस् साथीहरू, आजलाई यति गर्छौँ, अब हामी अर्को क्लासमा भेट्छौँ। अर्को क्लासमा भेट्ने गरेर आजलाई छुट्यौँ है। हस् ल।
ल हस्, thank you विद्यार्थी साथीहरू है। टाइम अब करिब हामीले 1 घन्टाको लागि डेमो क्लास भनेर राखेको थियो। हामीसँग सरहरूको अलिक देखिरहनु भयो होला, कतिपय साथीहरू अहिले अनलाइनमा जोडिन खोज्ने साथीहरूले कोलम्बियामा भएको रिसोर्स पर्सनको लेभल टेस्ट पनि गरिरहनु भयो होला। मसँग मैले मेरो 15 वर्ष प्र्याक्टिसमा प्र्याक्टिस गर्ने टेस्टेड टिचरहरू मैले प्रयोग गरेको छैन। कहिलेकाहीँ गर्दै जाँदा पर्न पनि सक्छ, तर फुल्ली करेक्सन गरेरै जाने हो। र मैले के भन्न खोजेको भने यदि कोलम्बियामा तपाईँहरू क्लास लिन, मैले हिजो ओरिएन्टेसन गराएको थियो सबै फ्याकल्टीको साथीहरूलाई इन्डिभिजुअल छुट्टा छुट्टै, र आज हामीले 8 बजीलाई डेमो क्लासको हामीले कुबेर अधिकारी सरको एउटा डेमो क्लासको सेट गरेका थियौँ। सरको अर्को क्लासलाई को टाइमले गर्दाखेरि उहाँले आज पढाउन भ्याउनु भएन। त्यो भएर हामीसँग 3जना आइक्यूको प्रशिक्षक हुनुहुन्छ। टिका आचार्य सर, अझै उहाँको क्लास तपाईँहरूले देख्न पाउनु भएको छैन होला कतिपय साथीहरूलाई। अनि त्यसपछि वीरेन्द्र जोशी सर अहिले तपाईँहरूलाई लिनुभयो। करिब करिब आइक्यूको उहाँको न्युमेरिकल खण्डको अत्यन्तै विद्यार्थीहरूको टार्गेट नै हुन्छ उहाँसँग पढ्ने। फेस टु फेसको क्लास साथीहरूलाई थाहा हुन्छ अथवा पढिसकेका साथीहरूलाई थाहा हुन्छ। र कुबेर अधिकारी सर हुनुहुन्छ, उहाँलाई पनि कुबेर अधिकारी सरको पनि विद्यार्थी साथीहरूले धेरै खोज्नुहुन्छ। बेलुकीको टाइम भनेर हामीले भर्ना गरेका साथीहरू जतिलाई हामीले इभिनिङको टाइममा चाहिँ हामीले कुबेर सरको क्लास प्रयोग गर्छौँ। कुबेर अधिकारी सर उहाँको क्लास हामीले सेट गरेका हुन्छौँ बेलुकीको लागि। 7 बजेको टाइम हामीले कुबेर अधिकारी सरको लागि सेट गरेको छ। यदि अहिले पढाउनु हुने सरको क्लास लिन खोज्नुहुन्छ अथवा टिका आचार्य सरको क्लास लिनुहुन्छ भने चाहिँ बिहान 8 बजेको टाइममा हामीले रेगुलर क्लास गराउँछौँ। यो चाहिँ हाम्रो डेमो क्लासको टाइम भएको भएर हो। हामीले भोलि यही टाइममा बेलुकी 8 बजे हामीले कुबेर अधिकारी सरको आज हामीले गर्न खोजेका थियौँ। त्यो हामीले एक दिन मात्रै आज हामीले डेमो क्लास दिने योजना बनाएको थियो, तर फेरि बिचमा क्लास गर्न नसक्ने अवस्था भएपछि सरस्वती पूजाको दिन तपाईँहरूलाई पढाइलाई फेरि एक खालको आजैबाट सुरुवात गरौँ, थालनी गरौँ भन्ने पनि हुन्छ। त्यो भएर हामीसँग एभाइलेबल हुनुहुने सरहरू जे होस् तपाईँहरूले एक्सपेक्टेसन गरेको भन्दा पनि मसँग टिचर टिम चाहिँ बेस्ट टिम नै हुनुहुन्छ। प्रत्येक टपिक, प्रत्येक खण्ड जे पढ्नुहुन्छ, थ्योरी विषय भयो, तपाईँको सामान्य ज्ञान खण्ड अथवा आइक्यू खण्ड अथवा रिटर्न स्टाइल, त्यसपछि फिडब्याक क्लासहरूमा जो प्रवेश गर्नुहुने सरहरू मैले अब्बल रिसोर्स पर्सन नै प्रयोग गर्ने गरेको हुन्छ। यसमा फ्याकल्टी बेसको फरक फरक कुरा हुन्छ। यहाँ शिक्षक सेवा आयोगका साथीहरू पनि जोडिनु भएको छ, नासुको हुनुहुन्छ, खरिदारको हुनुहुन्छ र शाखा अधिकारी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले आफ्नो आफ्नो फ्याकल्टी अनुसारले लिएर जान्छौँ। क्लासको टाइम चाहिँ फरक छ। यो चाहिँ हामीले डेमो क्लासको कुरा हो। हामीसँग रहे हुनुभएका सरहरूको आइक्यू क्लासमा वीरेन्द्र जोशी सर, टिका सर हुनुभयो, टिका आचार्य सर र कुबेर अधिकारी सर, तिनजना सरहरू हुनुहुन्छ हामीसँग। र अहिले अनलाइनका प्रायः जसो धेरै ग्रुपलाई चाहिँ कुबेर अधिकारी सरले लिइरहनु भएको छ। तर यता सरहरूको पनि फेस टु फेसमा पढ्ने विद्यार्थीहरूबाट ठुलो डिमान्ड भएपछि मैले मर्निङको टाइममा बिहान 8 बजेको टाइममा टिका सरको, वीरेन्द्र सरको क्लासको टाइम मर्निङलाई सेट गरिदिएको छ। अब यो फ्रीमा हामीले डेमो क्लास तपाईँहरूलाई दिनु भनेको चाहिँ यो प्रविधि एडजस्ट देखाउन खोजेँ मैले तपाईँलाई टिचर टिम भन्दा पनि टिचर टिमको पाटो त करिब करिब लोकसेवा आयोग भन्न लागेकै यही नै हो मेरो पाटो, जिन्दगीमा जसरी पनि जागिर खान्छु भन्न लागेका साथीहरूलाई हाम्रो संस्थामा कस्ता टिचर टिम हुनुहुन्छ भन्ने कुरो क्लियर थाहा हुन्छ। मसँग एभाइलेबल हुनुहुने रिसोर्स पर्सनहरू 12 महिना कोलम्बियामा पढाउने मात्रै हुनुहुन्छ, बाहिर खासै भेटिनुहुन्न उहाँहरू। त्यो फर्मेटको रिसोर्स पर्सन कोलम्बिया हुनुहुन्छ। र अब कुरा के आयो भने नियमित क्लासको कुरामा चाहिँ शिक्षक सेवा आयोगको टिएससीको क्लासको टाइम चाहिँ बेलुकी 7 बजेबाट 9 बजेसम्म र यो पढ्दै जाँदा 10 पनि बज्न सक्छ। यो अनुसारले टाइम सेट गरेको छ। 7 टु अहिले 7 टु 8 को टाइममा हामीले आइक्यू खण्ड र 8 टु 9 को टाइममा जीके खण्ड पढाउँछौँ। यो शिक्षक सेवाको कुरा छ। यस्तै छ तपाईँको निजामतीतर्फ शाखा नासु खरदारको कुरा पनि यही टाइममै छ। 7 बजेदेखि हामीले क्लास सुरु, बेलुकीको अनलाइन क्लास जति सबै 7 बजेबाट छन् अधिकांश क्लासहरू। तपाईँहरू नियमित क्लासमा जोइन हुन चाहने साथीहरूले हाम्रो अफिसका एभाइलेबल भएका सम्पर्क भएका नम्बर तपाईँसँग आफूसँग भएका अथवा यो नम्बरमा सम्पर्क गरेर शुल्क बुझाएर नियमित क्लासमा अगाडि बढ्न सक्नुहुन्छ। म यसको फर्मेट बताइदिन्छु। र हिजो ओरिएन्टेसन क्लासमा जोइन हुने साथीहरू हुनुहुन्छ भने लिभ गर्दा हुन्छ। मैले टोटल हिजो ब्रिफिङ गरेकै छ। र भोलि हामीले यही ठिक 8 बजे हामी आइक्यूकै अर्को एउटा डेमो क्लास दिन्छौँ कुबेर अधिकारी सरको। भोलिको लागि हामीले आज कुबेर अधिकारी सरको क्लास भनेर विद्यार्थीलाई इन्फर्म गरेको भएर कतिपयलाई बा फरक पऱ्यो कि भन्ने लाग्छ भने, र हामीसँग हुनुहुने रिसोर्स पर्सनहरू चाहिँ प्र्याक्टिस गर्दै गरे अथवा टेस्टेड रिसोर्स पर्सन चाहिँ मसँग हुनुहुन्न, अब्बल रिसोर्स पर्सनको टिम छ, त्यही भएर हामीसँग अलिकति विद्यार्थी सहभागी बाक्लो हुन्छ। यी नम्बरमा सम्पर्क गर्ने होइन, तपाईँहरू भर्ना प्रक्रियाको लागि जो 4784657 अफिसका टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। अरू थप केही जानकारी रहेमा। र यो टाइममा हाम्रो शिक्षक सेवाको आधारभूत भनेको प्रावि निमावि र माध्यमिक तहको यो टाइममा क्लास हुने भयो। र शाखा अधिकृत नासु खरिदारको कुरामा टाइम यही छ, 7 to 9 नै हो। यही टाइममा जाने भयो क्लासको टाइम 7 देखि 9, कहिलेकाहीँ 10 बजेसम्म पनि जान सक्छ। थ्योरी विषयहरू पढ्दै जाँदा अलिक परसम्मको कुरा छ। त्यसो हुँदाखेरि 9 बजे 10 बजीसम्म कतिपय साथीहरूलाई 7 बजेदेखि निन्द्रा लागेको पनि भन्नुहुन्छ। गाउँ गाउँमा त 5 बजे 6 बजे नै खानासाना खाएर सुतिहाल्ने पनि अवस्था हुन्छ। त्यसले गर्दा पनि होला यो 8 बजे क्लासमा निन्द्रा लाग्न सक्ने। लोकसेवा नाम निकाल्ने विद्यार्थीहरू अथवा लागि पर्ने विद्यार्थीहरू 10 बजे 11 बजीसम्म नर्मल टाइम हुन्छ। अहिले हामीसँग धेरैवटा ग्रुपहरू यो टाइममा क्लास चलिरहेछन्, 10 बजीसम्म हामी क्लास चलाइरहेछौँ, खासै त्यस्तो कमेन्ट त छैन। केही केही साथीहरूलाई चाहिँ अब रातिसम्म पढ्नु पर्दो रहेछ यो अब भन्ने पनि हुन्छ। अब कतिपय साथीहरूलाई चाहिँ बिदा पनि चाहिन्छ होला, छुट्टी पनि चाहिन्छ होला। शनिबार सरकारी बिदा बोल्न पाइँदैन। प्रत्येक हप्ता शनिबार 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 नियमित परीक्षा र फिडब्याकको प्याटर्न छ। यसका डिटेल ब्रिफिङका भिडियो युट्युबमा अथवा कोलम्बिया एकाडेमीको फेसबुकमा अलिक तलसम्म सारेर करिब 1-1.5 महिना अगाडिदेखिका भिडियोहरूलाई हेर्नुहोला। त्यसमा डिटेल ब्रिफिङ छ। शिक्षक सेवा आयोगको कम्प्लिट टिचर टिमको हुनुहुन्छ अथवा तपाईँहरू कमन पनि छ यहाँ कुरा। अहिले मैले कमनमै कुरा गरिदिन खोजेँ। शाखा अधिकृत नासु खरदार र शिक्षक सेवाको कुरामा आइक्यू खण्ड विशेष गरी इभिनिङको सिफ्टमा प्रायः जसो कुबेर सरले लिनुभयो, कुबेर अधिकारी सर भोलि हामीले भनिहालेँ होइन। त्यसपछि वीरेन्द्र जोशी सर र टिका सर र टिका आचार्य सर है, उहाँहरू आइक्यू खण्डमा उहाँहरू हुनुभयो भने जिके खण्डमा विशेष गरी जिके खण्डमा सन्तोष खड्का सर, सुभाष चन्द्र अर्याल सर र गोपीचन्द्र पौडेल सर हुनुहुन्छ। यी नामले कम्प्लिट जिके पढाइसक्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म कम्प्लिट सबै ठाउँ जिके उहाँहरूले। यीभन्दा बाहेकै एकैजना पनि मैले मान्छे प्रयोग गर्दिनँ है। आइक्यूमा उहाँहरू 3 जना हुनुहुन्छ, जसको क्लास लिए पनि स्ट्यान्डर्ड हुन्छ। कोलम्बियामा टिचरको चाहिँ कुनै पनि रिसोर्स पर्सन पढाउनु हुने सरहरूको तपाईँको एकजना सरको क्लास पढिसकेपछि मलाई उहाँ नै सर चाहियो भन्ने हुन्छ। जुन सरसँग तपाईँ पढ्नुहुन्छ कम्प्लिट उहाँले नै पढाइदिनुहुन्छ भन्दै भन्नुहुन्छ, तर उहाँबाट अर्को सर पढेपछि फेरि उहाँको पनि खतरा लाग्छ। त्यो हुँदाखेरि मैले रिसोर्स पर्सन कहाँनिर को प्रयोग गर्ने भन्ने हामीले फिटिङ मिलाउँछौँ। त्यसमा तपाईँले पढ्न सुरु गरेपछि सुरुदेखि अन्तिमसम्ममा कहीँ कतै टिचरको कुरा, सरहरूले पढाएको कुरा मन परेन भने फुल फेजमा कमेन्ट गर्नुहोला, अथवा तपाईँलाई गुनासो पोख्न मिल्ने ठाउँ हो। र कोलम्बिया पढिसकेपछि पहिलो क्लासदेखि अन्तिम क्लाससम्म सधैँ टिचर खतरा पाउनुहुन्छ। जो हामीसँग पढ्नु भएको विद्यार्थी हुनुहुन्छ उहाँलाई सोध्नुहोला, अथवा तपाईँलाई कसैले सजेस्ट पनि गर्नुभयो होला, अथवा हाम्रा कोलम्बिया एकाडेमीका लाइभमा आएका, फेसबुकमा आएका, युट्युबमा आएका भिडियोहरू पनि हेरिरहनु भयो होला। लाइभ क्लास पनि हामीले दिइरहेछौँ। अब योभन्दा फर्दर कुरा कसैलाई तपाईँको हिजोको ओरिएन्टेसन क्लास छुटाउनु भएको हो भने एकचोटि हाम्रो फेरि एकचोटि हेरिदिनु होला, कोलम्बियाको फेसबुकमा गएर हेर्नुहोस् अथवा युट्युबमा गएर पुनः हेर्नुहोला। र कसैलाई क्लास लिनुपर्ने नै भयो अथवा तपाईँ अब भर्ना गरेर अगाडि बढ्नु पर्यो भन्ने कुरा भयो भने नियमित क्लासको टाइम चाहिँ यो छ है। 7 बजे हामीले अनलाइन क्लास सुरु गर्छौँ। 7 बजे हामीले अनलाइन क्लास सुरु गर्छौँ। 8 बजे पनि गर्न मिल्छ, 9 बजे पनि गर्न मिल्छ, तर त्योभन्दा 7 बजेभन्दा अगाडि चाहिँ तान्न मिल्दैन। तर अब एकजना विद्यार्थीले भनिहाल्नुभयो भनेर हामीले 9 बजे 8 बजे सारिहाल्न पनि मिल्दैन, सारिहाल्न पनि मिलेन। र कस्तो हुन्छ भने हामीले जुन सर देखाएको छौँ उहाँहरू दिनलाई हामीले टाइम टेबल विभिन्न तरिकाले सेट गरेको हुन्छ र सरको अरू अरू क्लासको सेटअप सबै तपाईँलाई जुन टिचर देखायौँ उहाँबाटै कोर्स फिनिस गर्नुपर्ने भएको हुँदा सरको टाइम टेबलको म्याचिङ मिलाउँदा पनि हामीले यो टाइम फेरबदल धेरै गर्न मिल्दैन। 7लाई 8 त गर्न मिल्छ, तर सधैँ 8 गर्न नमिल्ने हुनसक्छ, अथवा 7 देखि 10 को टाइम भनेको यो बेलुकीको टाइम सबै विद्यार्थीले भ्याउनुहुन्छ। एकाध विद्यार्थी भ्याउनुहुन्न भने अब तपाईँहरूले मर्निङको टाइम पनि सुइटेबल छ, मर्निङमा पनि लिन सक्नुहुन्छ है। अब भोलिको हामी बेलुकी 8 बजे हामीले एउटा अर्को एउटा डेमो क्लास राख्छौँ कुबेर अधिकारी सरको, र सम्भव भयो भने जिके खण्डका सरहरूको पनि हामीले डेमो क्लासहरू राखिरहेछौँ। यो विद्यार्थीलाई आज चाहिँ विशेष पढाउनै खोजेको हामीले यो धेरैवटा हामीले शिक्षक सेवाको दियौँ, नासु खरदार अफिसरको पनि अहिले दियौँ हामीले, त्यसपछि प्रहरीतर्फको पनि हामीले सबै डेमो क्लास फ्रीमा दियौँ, त्यसपछि ब्याङ्किङ सेक्टरको पनि हामीले फ्रीमा डेमो क्लासहरू राख्यौँ। जुन फ्याकल्टीमा हामीले क्लास रन गरेका छौँ हेर्न सक्नुहुन्छ, सबै फ्याकल्टीमा हामीले देखाउने भनेको टिचर टिम देखाउने हो। र विद्यार्थीले के बुझ्नुपर्छ भने पढ्न खोज्दाखेरि टिचरै राम्रो चाहियो। भित्तामा फोटो टाँसेर यसो फलानु पास भयो भनेर यसो भित्तातिर फोटो टाँसेका भरमा चाहिँ लोकसेवा आफू पास गरिदिने, अर्काको फोटो हेरेर चाहिँ जिन्दगीमा जागिर खाइँदैन। अब पढ्नलाई टिचर टिम बेस्ट चाहियो, मटेरियल्स भने जस्तो पाउनुभयो र परीक्षा फिडब्याक भयो भने एक्सपेक्टेसन आश पनि संस्थासँग त्यति गर्ने हो। त्यो कुरा मैले फुल कमिटमेन्ट गर्छु, त्यो पुरा गराइदिन्छु। अलिकति तपाईँको सानातिना प्राविधिक रूपले कमी कमजोरी अलिअलि सबैका हुन्छन्, त्यस्तामा ठुलो गुनासो भन्दा पनि टिचर टिम जो भनेको छ र टिचर टिमले पढाएको कुरामा काहीँ कतै चित्त बुझेन भने चाहिँ तपाईँहरूले प्रष्ट गुनासो गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो एउटा कमिटमेन्ट गरेँ र भोलिको क्लासमा आइक्यू मात्र भन्नुभयो, आइक्यू मात्र पनि पढ्न मिल्छ, जिके मात्रै पनि पढ्न मिल्छ, जस्तो शिक्षक सेवाको प्रथम पत्र मात्रै पनि पढ्न मिल्छ, खरदारको म प्रथम पत्र आइक्यू र जिके मात्रै पढ्छु भन्न पनि मिल्छ, खरदारको सेकेन्ड पेपरको म साइन्स मात्रै, गोपीचन्द्र पौडेल सरको एकजना लामा लामा दारी पाल्ने सर हुनुहुन्छ, विज्ञानको सर गोपीचन्द्र, यहाँ नाम पनि लेखेँ मैले। हामीसँग जिकेको विज्ञान खण्ड सबैको शिक्षक सेवाको विज्ञानको खण्ड 6 दिन लाग्छ, नासुको 5 दिन लाग्ने भयो, खरदारको 5 दिन, अफिसरको 4 दिन लाग्छ, शाखाधिको 4 दिन लाग्छ। त्यो खण्ड कम्प्लिट गोपीचन्द्र पौडेल सरले पढाउनुहुन्छ। सेकेन्ड पेपरमा खरदारको विज्ञानको खण्ड छ, त्यो उहाँले पढाउनुहुन्छ। सुभाष चन्द्र राई सरले जिकेका खण्डमा पढाउनु भयो, सन्तोष खड्का सर, सुभाष चन्द्र राई सर, सन्तोष खड्का सरले जिकेका अधिकांश कन्टेन्ट पढाउनुहुन्छ। फिजिकल क्लासको हकमा अहिले हामी करिब करिब स्टप गर्ने कि भन्ने अवस्था छ। अलिक ठुलो भोल्युममा विद्यार्थी साथीहरू हुनुभयो र केही दिनसम्म यो हप्तासम्म हामीले भर्ना लिन्छौँ र यो हप्तापछि हामीले भर्ना सम्भवतः स्टप गर्छौँ होला सबै फ्याकल्टीलाई एक महिना जतिलाई है। त्यो अहिले चाहिँ विद्यार्थी साथीहरूले रिसोर्स पर्सन देख्नुभयो हाम्रो, अब को टिचर हुँदो रहेछ, कस्ता टिचरसँग चाहिँ पढ्नु पर्दछ भन्ने अलिकति विद्यार्थीमा फिल भयो कि जस्तो लाग्यो। अहिले अनलाइनले हामीले यो लाइभमा धेरैवटा क्लास छोड्यौँ, त्यसो भएपछि रिसोर्स पर्सनको पढाउने सरहरूको टिम चाहिँ कतातिर बेस्ट हुँदो रहेछ भन्ने बुझ्नुभयो होला धेरै साथीहरूले। त्यो भएर पनि सहभागिता बाक्लो देखियो। त्यो भएर हामीले फेस टु फेसको क्लासमा आउने कोही हुनुहुन्छ भने हामीले भोलिबाट नै फेस टु फेसका क्लासहरू सुरु गर्दैछौँ। बिहान 6:30 र बेलुकी 4:30 छ, त्यो टाइममा आउन सक्नुहुन्छ। अब योभन्दा बाहेक कुरा थप केही बाँकी रहेका कुरा भयो भने भोलिको हामी डेमो क्लासपछि हामी तपाईँहरूसँग थप गफ गर्छौँ र तत्काल तपाईँलाई खोजेका कुरा समेटिएनन् जस्तो लाग्यो भने यी नम्बरमा सम्पर्क गरेर पनि थप कुरा बुझ्न सक्नुहुन्छ। हस्, thank you.